सम्पूर्णलाई कार्यक्रम सञ्चालक आदरणीय हाम्रो मित्र, आज हामी हाम्रो देश अत्यन्त अप्ठ्यारो जटिल अवस्थामा पुगेको बेला हामीहरूलाई यो देशलाई उठाउनको लागि जर्जर युवाको आवश्यकता परेको हामीले महसुस गरेका छौँ। युवा बिना केही पनि एउटा हाम्रो बलमा शक्ति प्रदान गर्ने भनेको युवा हो र यो आज गरेको भेला आदरणीय पूर्वाञ्चल संयोजक आदरणीय दुरेन सर, केन्द्रीय उपाध्यक्ष विक्रमजी लगायत हामी यहाँ सम्पूर्ण युवा आएको छौँ। युवाको एउटा सर्कलले तपाईँहरू समक्ष राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक नागरिक बचाउ महाअभियानको एउटा युवा जस्ता यहाँ खडा गर्न यस पवित्र मन्दिरमा आज हामी भेला भएको छौँ। हामी आफ्नो पवित्र मन्दिर सँगसँगै आफ्नो पवित्र then पनि यो अभियानलाई तपाईँहरूले दिनुहुन्छ भन्ने हाम्रो विश्वास पनि छ। म बिर्तामोड नगर संयोजक हुँ। तपाईँहरू युवाको संयोजकहरूले बिर्तामोड नगरको संयोजकसँग सहकार्य गरौँ। तपाईँहरूलाई पूर्ण सहयोग पनि गर्नेछौँ हामी। तपाईँहरूलाई हामी माथिबाट आएका कुराहरू तपाईँहरूलाई जानकारी गराउँछौँ। तपाईँहरूको युवाहरूको कुराहरू माथि पुर्याउनसम्म हामी पहल गर्छौँ। अब तपाईँको हामीले जिल्लामा रहेर काम गर्नुपर्छ, जिल्लाबाट हाम्रो अञ्चलमा जान्छ, यसको एउटा सिस्टम छ, अञ्चलबाट तपाईँको केन्द्रमा जान्छ। केन्द्रका कुराहरू हामीसँग आएका कुराहरू तपाईँसँग सहकार्य गर्नेछौँ र युवा हामी एक ठाउँमा भएर जहिले पनि देशको विकास र राष्ट्रिय झन्डा मुनि उभिने एउटा धारणामा हामी निस्केर हिँड्यौँ। हामी अरू पार्टीका दलका झन्डा हामीले धेरै वर्ष बोक्यौँ, तर हामीलाई आज तिनीहरूले सडकमा पुर्याए। ब्याङ्क वित्तीय संस्थाहरूले तपाईँको अहिलेको अवस्थामा हामीलाई एकदम जर्जरार स्थिति बनाएको छ। सबैको घरमा आफ्ना आफ्ना तनाव छन्। मान्छे तपाईँको डिप्रेसनले तपाईँको शिकार भए। एउटै बोटमा 3जना चेलीहरू झुन्डिएर आत्महत्या गरे पछाडि आदरणीय हाम्रा केन्द्रीय संयोजक आदरणीय दुर्गा प्रसाईज्यूले एउटा अभियानमा, यो अभियानमा एउटा नाम राखेर अगाडि बढ्नुभयो। आज देशव्यापी रूपमा यो अभियान सफल हुँदै गएको छ। अब हामीले धेरै तस्कर र तपाईँको कुख्यात व्यापारीका हामीले फोटो समेत हामीले प्रदर्शन गरिसकेका छौँ। अझै हामी गर्ने क्रममा छौँ। यसै गरी चितवनमा 1 गते हामी गर्दैछौँ। तपाईँहरूले सकेसम्म आफ्नो आफ्नो क्षमता, यतिखेर सबैलाई आर्थिकको अवस्था छ, गाह्रो छ। यो अभियानमा हामीले आर्थिक जुटाएर होइन, हामीले आफैले आफैलाई आर्थिक जुटाएर यो अभियानलाई साथ दिनुहुन्छ भन्ने म सम्पूर्ण युवा साथीहरूलाई मेरो अनुरोध गर्न चाहन्छु कि हामी एउटा राष्ट्रिय झन्डाको मुनि आउँ। राष्ट्रिय झन्डा भनेको हाम्रो देशको पवित्र झन्डा हो। यो पवित्र मन्दिरमा हामी बसेर आज एउटा गठन गरेको छौँ। यो पवित्र आत्मालाई जहिले तपाईँहरू पनि आदरणीय क्षेत्रीय पूर्वाञ्चल संयोजक आदरणीय दुरेनजीहरूसँग सहकार्य गरेर युवा एक हौँ भन्ने नारालाई लिएर अगाडि बढिदिनुहुन्न भन्ने म बिर्तामोड संयोजक ओम प्रकाश लुइटेलको अनुरोध गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
ए सबैमा नमस्कार है, मेरो अगाडि पछाडि सबै रहनुहुनेमा सबैमा नमस्कार। म दुरेन राई, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानको पूर्वाञ्चल क्षेत्रीय, पूर्वाञ्चल भनौँ न, हामी चाहिँ अब अहिले भन्छ प्रदेश भन्छ, तर हामी चाहिँ अब सङ्घीयताको विरोधी हुनाले सङ्घीयता खारेज हुनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ पूर्वाञ्चल भन्ने गरेका छौँ। पूर्वाञ्चल संयोजक नागरिक युवा दस्ताबाट यो महाअभियानका होइन, अब हाम्रो अभियानको नामै अब राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ भन्ने छ। पहिला अब हाम्रो राष्ट्र रह्यो भने मात्रै अब तपाईँ हामी रहने हेर्नुहोस् होइन। अब राष्ट्रै नरहेको अवस्थामा तपाईँ हामी यहाँ हुनु नहुनुको औचित्य रहेन। पहिला हामीले तसर्थ के भने राष्ट्रलाई पहिला राष्ट्रले देशलाई बचाउँ होइन। देशलाई बचाउँ भन्दाखेरि के हो भने देश भनेको माटो मात्रै होइन, भूगोल मात्रै होइन होइन। राष्ट्र भनेको देश भनेको भूगोल मात्रै होइन। यो राष्ट्र देश बन्नको लागि तपाईँ हामी नागरिक नभइकन यो राष्ट्रले पूर्णता पाउँदैन। तसर्थ पहिला हामीले पहिलो हाम्रो मेन मूल एजेन्डा मुद्दा भनेको राष्ट्रलाई पहिला बचाउँ, देशलाई पहिला बचाउँ। देशलाई कसरी बचाउँ भने जस्तै अहिले हाम्रो यो जुन विदेश जाने अब विदेशी रोजगारी अथवा अध्ययनको सिलसिलामा जुन पलायन भइरहेछ विदेशी अब नागरिकहरू, नेपाली नागरिकहरू, यसलाई पहिला हामीले रोक्नु पर्यो होइन त। रोक्ने कसरी त भन्दाखेरि अब पहिला राज्यले त्यसको लागि रोजगारीको, बस्ने, अब घाँस बास, स्वास्थ्य शिक्षाको ग्यारेन्टी भएन त नागरिक यहाँ बस्ने हो। अब यसको टुङ्गो गफ भएन। अब हेर्नुहोस् 34 वर्ष भएछ, 46 सालदेखि प्रजातन्त्र आयो, लोकतन्त्र भन्यो, हिजो अस्ति 62 सालमा गणतन्त्र पनि ल्यायो, भएको राजालाई पनि उनीहरूले फ्याँके होइन। अब अहिले आएर हजारौँ छोटे राजाहरू आए। अब यो छोटे राजाहरूबाट हामी नेपाली 3 करोड जनता आजित भयो। यिनीहरूले अब भोकै बनायो, नाङ्गै बनायो, तिर्खाइ बनायो रोजगारी माग्दा गोलीसम्म दिनु थाले, ठोक्नु थाले होइन। यो सबै तपाईँले बुझिराख्नु भएको छ। अब नेता जस्तो धेरै हामी भटाउनु आएको चाहिँ होइन। हाम्रो यहाँसम्म आउनुपर्ने मूल उद्देश्य कारण चाहिँ के हो भने मुलुक अहिले यस्तो जर्जर र यस्तो चरम अब भनौँ न अब भ्रष्टाचार, बेथिति, दण्डहीनता, अब तस्करी होइन भइराख्दाखेरि पनि, देशलाई लुट्दाखेरि पनि हामी टुलु टुलु हेरेर रमिते भइराख्ने कि अब हामी सबै एकजुट भएर राष्ट्र झन्डाको मुनि गोलबद्ध भएर यो भ्रष्ट, यो देशद्रोही, यो तस्करी, यो लुटारहरूलाई लखेट्ने कि यिनीहरूलाई अझै पनि हामी जय जयकार गर्दै यसकै पछाडि झोला बोकेर दौडिने, यो तपाईँ अबहरूले नै आफै मनन गर्नुपर्ने कुरा हो होइन। र लगभग अब अहिलेको समयमा सबै चेतना, राजनीतिक चेतना थोरै थोरैमा सबैमा छ है। तसर्थ हामी यहाँ तपाईँहरूको गाउँमा बाह्रदशीमा हाम्रो अभियानको एउटा सङ्गठन विस्तार सँगसँगै हामी एउटा यहाँहरूलाई सन्देश पनि के दिउँ भने अब अहिले पनि अब हामी चुप लागेर नै यसरी रमितेर बसिराख्ने हो भने हेर्नुहोस्, भोलि अब यो लघुवित्तले अथवा यो ब्याङ्कहरूले जुनै पनि भनौँ न वित्तीय संस्थाले तपाईँको 70% मान्छेलाई सुकुम्बासी बनाउँदैछ। यो सबैलाई थाहा छ नि यो कुरा त होइन। विशेष त अब यो हाम्रो सुगम जिल्लामा त त्यति साह्रो समस्या रहेन रहेछ। अलिकति हाम्रो यो 2 नम्बर प्रदेश भन्छ नि, मधेस प्रदेश र यो मोरङ अथवा हाम्रो यो झापाका पनि अलिक देहाती इलाकामा हजुर यता पनि यहाँ चाहिँ फेरि यहाँ के छ भने समस्यामा देहातको समस्या चाहिँ उहाँहरू प्रवक्ता नेपाली पनि राम्रो बोल्नु जान्नुहुन्न है। मेन समस्या यहाँ के देखियो भने उहाँहरू नेपाली अथवा प्रवक्ता भन्छौँ नि, नेपाली भाषा राम्ररी बोल्नु नआएको अवस्थामा अब उहाँले त अक्षर त पढ्नु जान्नुहुन्न होइन। कतिपय अक्षरमा इङ्ग्लिसमा पनि छ, नेपाली नै भए पनि नेपाली बोल्नु नजान्ने मान्छेहरूलाई, सोझा सिधा अनपढ गँवार मान्छेहरूलाई के केमा थिचायो? अब 18% भनेर अब लघुवित्तले थिचायो, 42%, 70, 72%सम्म वसुली गरिराखेको छ। बिचराले 72% भनेको कति हो, 18% भनेको कति हो होइन। उसलाई त पैसाको अभाव हुन्छ, उसले फटाफट जाँदा भन्यो थिच्यो, पैसा चाहिएको हुन्छ र थिचेर गयो। कति छ त ऋण भन्दा तपाईँहरूको यहीँ होला, यो कचन कवल भनेको त नजिकै त हो नि होइन। कचन कवल त छिमेकी नै गाविस हो होइन। यहाँ अब तपाईँले त थाहा पाइहाल्नुभयो नि त, एउटै रुखमा 3वटा किशोरीहरूले झुन्डिनु पर्यो। कति त ऋण रहेछ भन्दा एकजनाको 28-30, एकजनाको 40, 50, 60। हो, यो विषयमा हाम्रा श्रद्धेय केन्द्रीय संयोजक दुर्गा प्रसाईले आवाज उठाउँदाखेरि त्यो बेला राज्यहरूले कानमा तेल हालेर बसेको हुनाले मैले त्यो पीडा खप्नु देख्नु नसकेर यो अभियान थालेको हुँ भनेर भन्नुभएको छ नि त होइन। हो, त्यही भएर हामीले ती भुइँ मान्छे, ती दिनदुखी गरिबहरूको जो सर्वहारा हिजो भनेर यी अब राजनीतिक दलहरूले अब उसको भोट लिएर गएर उनीहरूलाई झन् पीडामा पराइदिए। हो, विशेष हाम्रो अभियानको चाहिँ मूल मुद्दा, हाम्रो एजेन्डा नारा भनेकै भुइँ मान्छे सर्वहारा दिनदुखीहरूलाई, विशेष चाहिँ ब्याङ्किङ पीडित, लघुवित्त अब यसैमा पर्छ सबै वित्तीय पीडितहरूलाई बचाउने हो। र यो हाम्रो अभियान एक वर्ष भइराख्दाखेरि लगभग अब हाम्रो आत्महत्या दर, आत्महत्या गर्ने जुन रेट छ, दर रेट अलिक कम भएको छ हाम्रो अभियानले गर्दाखेरि। र ब्याङ्कको जुन हिजोको ब्याज दर छ त्यसलाई पनि धेरै उनीहरूले न्यून गर्दै लिइराखेको छ र चैतदेखि शून्यमा आउँदैछ, 8%सम्ममा झार्ने भनेर भन्दैछन् होइन। हामीले ऋण लिइसक्दाखेरि हामीले हाम्रो अनुहारले त दिएको हुँदैन हेर्नुहोस्, होइन, हाम्रो जायदाद धितो राखेर दिएको हुन्छ। र ऋण लिएपछि हामीले तिर्दैन भनेको छैन। कति कति अब मान्छेहरूले चाहिँ हाम्रो अब अभियानलाई अब फेल गराउनको निमित्त गलत अफवाह समाचार पनि फैलाइराखेको छ, ए ऋण लिएर दुर्गा प्रसाईले नतिर भन्दै हिँडिराखेको छ। तर त्यसो भनेको छैन, हामीले ऋण लिएपछि तिर्नुपर्छ, किनकि हाम्रो धितो पनि त छ नि त। 1 लाख लिँदाखेरि हाम्रो 50 लाखको धितो राखेको छ होइन। हो, अब हामीले ऋण कुन अवस्थामा तिर्ने भन्दा त्यो ऋणका ब्याजलाई सिङ्गल डिजिटमा भनेको सिङ्गल अङ्कमा जबसम्म आउँदैन भन्नु खोजेको 6%, हाम्रो माग भनेको 6% हो। 6देखि 7, 7भन्दा हामी 1% पनि अगाडि तिर्दैनौँ। जबसम्म 6देखि 7मा झर्दैन तबसम्म हामीले सबै हाम्रा अभियानबाट हामीले भनेका छौँ पीडितहरूलाई, लघुवित्त सहकारी ब्याङ्क पीडितहरूलाई सिङ्गल डिजिटमा जब झर्छ तब तिर्नुहोस् होइन, नभए नतिर्नुहोस्। तपाईँलाई चिठी पठाउँछ, त्यसले 7 दिने 35 दिने सूचना च्यातेर पठाइदिनु, फ्याँकिदिनुहोस्। चिठी ल्याउने आउनेलाई खुट्टामा डन्ठाएर उनीहरूलाई लखेट्नुहोस्। तर त्यसको लागि तपाईँहरू पहिला एकजुट हुनु पर्यो। अब तपाईँ एक्लै मात्रै सम्भव हुँदैन। त्यो भएर तपाईँ हामी पहिला एकजुट हुनु आवश्यक छ, हामी सङ्गठित हुनु आवश्यक छ। हेर्नुहोस् होइन, जबसम्म हामी सङ्गठित हुँदैनौँ, एकजुट हुँदैनौँ, तबसम्म यिनीहरूले हामीलाई पेलेका पेलेकै गर्छन्, यिनीहरूले हामीलाई थिचेका थिचेकै गर्छन्, यिनीहरूले हामीलाई उठ्न कहिले पनि दिँदैन। हेर्नुहोस्, त्यही भएर हाम्रो मूल हाम्रो सन्देश तपाईँहरूलाई के छ भन्नु खोजेको भने हामी एक ढिक्का राष्ट्र झन्डा मुनि, जस्तै हिजोको दिनमा तपाईँहरूले बोक्नुभयो होला कुनै पार्टीका झन्डाको उसमा अब साथीभाइ नातागोताको हिसाबले हिँड्नुभयो र उनीहरूले आश पनि बाँडे होइन। तर अब हामी के तपाईँहरूलाई यही कार्यक्रम तपाईँको मार्फत हामी के यहाँहरूलाई जानकारी गराउँ भने अब आजको दिनदेखि चाहिँ तपाईँहरू कुनै हिजो राष्ट्र पार्टीहरूमा हुनुहुन्थ्यो भने पनि ती पार्टीहरू छोडेर राष्ट्र झन्डा मुनि एक गोलबद्ध हुन यहाँहरूलाई हामी यो अभियानको तर्फबाट अनुरोध पनि गर्दछौँ, आग्रह पनि गर्दछौँ। अनि सँगसँगै हाम्रो यो चैत 1 गते हाम्रो चितवनमा राष्ट्र भेला छ होइन। अनि यो के भन्छ भाग 3 पनि हाम्रो यो तस्कर, यो दलाल, देश बेचुवाहरूको हामीले त्यहाँनिर शीर्ष नेता लगायतका यी 15-20 घर जो तस्कर मारवाडीहरू छ देश हाम्रो बेचेर खोक्रो बनाउने, यिनीहरूको हामीले त्यहाँनिर सार्वजनिक गर्दैछौँ, पर्दाफास गर्दैछौँ। यहाँहरू त्यहाँसम्म पुग्न सक्नु भएन भने पनि अब सामाजिक सञ्जालको मार्फतबाट अथवा अब के के छ अब माध्यमहरू, यहाँबाट पनि तपाईँहरूले यसलाई एकबद्धता जनाइदिनु होला होइन भन्दै मैले मेरो दुई शब्द यहीँ टुङ्गाएँ है। हस्, धन्यवाद।
सम्पूर्णमा मेरो नमस्कार। सम्पूर्ण साथीहरूमा म चाहिँ राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको झापा जिल्ला संयोजक गोपाल बोहरा। आज मलाई धेरै खुसी लाग्यो, यही पालिकामा मात्रै भेटियो क्या यस्ता युवाहरू, तपाईँहरू जस्ता, नभए छैन युवाहरू, सबै विदेश पलायन भइसक्यो। 12 पढिसकेपछि सबै फेरि पढ्नको लागि विदेशै जानुपर्ने अवस्थाहरू सिर्जना भयो। यो कसरी सिर्जना भयो भन्दाखेरि अब हामीले चाहिँ पार्टीको झन्डा बोकेर हिँड्यौँ, भोट दिएर जिताएर हामीले केन्द्रमा पुर्यायौँ, प्रदेशमा पुर्यायौँ, स्थानीय निकायमा पुर्यायौँ, तर तपाईँ हाम्रो समस्याहरू चाहिँ कसैले सुनेनन्। भोट दिएर गइसकेपछिबाट उनीहरू राजा महाराजा जस्तो भएर चाहिँ तस्करहरूसँग मिलेर यो नेताहरूले चाहिँ भ्रष्टाचार गरे। यो चरम भ्रष्टाचार भइसकेपछि अहिले देश हाम्रो टाँट पल्ट्यो। अब हेर्नुहोस्, हामीले पहिला सुरुमा हामीलाई राजा फेल्न लगाइयो, राजालाई फेलियो, राजा फेलिसकेपछिबाट अनि हामीलाई फेरि राजा भएकै देशमा विदेशतिर चाहिँ नोकर बनाएर हामीलाई पठाए। उनीहरू यहाँ मोज मस्ती गरे। अहिले हाम्रो देशमा युवाहरू छैन, सबै युवाहरू पलायन भइसके। अहिले यो गाउँपालिकामा जति तपाईँहरू युवाहरू हुनुहुन्छ, तपाईँहरूलाई देख्दाखेरि मलाई एकदमै धेरै उत्साह जागेर आयो। किनभने अब तपाईँहरू यहाँ रहेका युवाहरूले चाहिँ हामीलाई सबैभन्दा धेरै पीडा दिने, डिप्रेसनमा पुर्याउने, घरमा चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ जबरजस्ती यौन सम्पर्क गरेर भए पनि हाम्रो किस्ता हाल भन्ने यी लघुवित्त सहकारी ब्याङ्क, यिनीहरूलाई चाहिँ हामीले छोड्नु हुँदैन साथीहरू। यिनीहरूलाई हामीले छोड्यो भनेदेखि यिनीहरूले फेरि हामीलाई सुकुम्बासी बनाइदिन्छन्। जो यो 16 परिवारहरू छन् माडवारीहरू, बर्माबाट लोटा लिएर आएका थिए, अहिले हाम्रा तपाईँहरूका सबैका घरका जग्गाका धनी पूर्जाहरू उनीहरूले ब्याङ्कमा राखेका छन्। हामीलाई चाहिँ सुकुम्बासी बनाइसके, मर्न बाध्य बनाइसके। तपाईँहरू केही व्यवसाय गर्छु भन्नुहुन्छ, व्यवसाय गर्ने तपाईँहरूलाई वातावरण छैन। तपाईँहरूले ऋण खानुहुन्छ 6% 8%मा 18% 20% पुर्याइदिएको हुन्छ। त्यो बाध्यता हो तपाईँ हाम्रो तिर्नुपर्ने। नतिरे हामीलाई लिलामी निकालिदिन्छ, कालो सूचीमा राखिदिन्छ। त्यसले गर्दाखेरि बाध्य भएर पनि हामीले व्यवसाय पनि गर्न सकेनौँ। अब झुन्डेर मर्न थाले। के कारणले गर्दाखेरि भन्दाखेरि हाम्रोमा रोजगार छैन, होइन, रोजगारको वातावरण छैन। त्यस्तै गरिकन अब तपाईँ हामीले व्यवसाय गरेर बस्छौँ भन्यो भने व्यवसाय गर्ने वातावरण छैन। अब सबै नागरिकहरू विदेशतिर गइसके, यी बुढा भएका बाउ आमा बुढाबुढी दाजुभाइहरू मात्रै यहाँनिर हो, होइन, युवाहरू भनेको छैन। देशको सबैभन्दा ठुलो शक्ति भनेको त युवा हो नि त। तपाईँ हामीले नै चाह्यो भनेदेखि त राजा त फेर्न सक्छौँ भने यो अहिलेको यो नालायक सरकारहरूले चलाएको व्यवस्था फेर्न सक्दैनौँ? ल भन्नुहोस् त, सक्छौँ नि। त्यही भएर तपाईँ हामी जाग्नु पऱ्यो क्या। अब जस्तै कि अहिले हाम्रो नागरिक बचाउ महाअभियानका सर्दै अध्यक्ष दुर्गा प्रसाईज्यू हुनुहुन्छ, उहाँले एउटा जङ्गबहादुर जस्तो भएर चाहिँ तपाईँ हामीलाई चाहिँ लिएर साथ लिएर चलिराख्नु भएको छ। दुर्गा प्रसाई नबोल्ने हो भनेदेखि त यहाँ त तपाईँ हामी त यसरी आएर बोल्न सक्ने अवस्थै थिएन। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ हामीले यो अभियानमा साथ दिनुपर्छ र यी तस्कर भ्रष्टाचारी यी नेताहरू तपाईँहरूका हाम्रा टोलमा सहरमा बजारमा आयो भने अब सिधै ढुङ्गा हान्ने खेद्ने हो, कालो मोसो दल्ने, जुत्ताको माला लाउने, एकजना भयो भने पो सक्दैन त। हेर्नु त तपाईँहरू यत्रो युवाहरू हुनुहुन्छ, सकिहालिन्छ नि, सकिँदैन। अब यिनीहरूलाई चाहिँ गाउँ सहरभित्र पस्नलाई चाहिँ निषेध गर्ने है। यो चाहिँ हाम्रो पार्टी होइन, यो राष्ट्रिय झन्डाको मुनि छौँ हामी भने हामी नागरिक बचाउ महाअभियानमा छौँ। अब तपाईँहरूका नि गाउँघरमा समस्याहरू कति होलान्, लघुवित्त सहकारीहरूले कति धेरै पीडाहरू दिएको होला। अब तपाईँहरू चाहिँ यो अभियानमा जोडिसकेपछि एकजना होइन, अब तपाईँहरू ग्रुपै भएर जाने क्या, जो आउँछ ठटाउने, घुँडादेखि मुनि चाहिँ भाटै भाटाले हानेर तिनीहरूका नली खुट्टा फुटाएर चाहिँ खेदेपछि अनि बल्ल यिनीहरू आउँदैनन्। अब हाम्रो यो अभियान भनेकै लघुवित्त सहकारी र यो ब्याङ्कहरू चाहिँ बन्द गर्ने हो, किनभने यिनीहरूले हामीलाई चरम यातना दिए। यो नि एउटा मानसिक यातना हो नि त। हेर्नु त, अहिले बुढाबुढीहरू जति पनि हुनुहुन्छ घरमा डिप्रेसनमा हुनुहुन्छ, उहाँहरू डिप्रेसनमा बसिराख्नु भएको छ। कसले गर्दा भन्दा त यही लघुवित्त सहकारीले गर्दा हो, यही राजनीतिक दलका भ्रष्ट नेताहरूले गर्दा हो नि त। अनि हामी अझै पनि भ्रष्ट नेताहरूका पछि लागेर हिँड्यो भने त यो देशै हाम्रो रहँदैन। त्यसैले अब हामी जति पनि यहाँ छौँ, अब साथीहरूलाई अरू अरू साथीहरूलाई नि जोड्दै जाने, वडाहरू पनि तपाईँहरूले गठन गर्दै जाने, सबै साथीहरू मिलेर गयो भनेदेखि चाहिँ हामी सक्छौँ यो व्यवस्था फ्याल्न। यो व्यवस्था नफेलिकन चाहिँ हामी बाँच्न सकिँदैन। हामी जिउँदो लास भएर चाहिँ हामी बाँच्नु पनि हुँदैन। हामी गोर्खालीको सन्तान हौँ भनेदेखि हामीलाई चाहिँ यो माडवारीहरूले चरम यातना दिइरहेछ, मानसिक यातना दिइरहेछ। त्यस कारणले गर्दा साथीहरू, तपाईँहरू सबैले पनि यो अभियानलाई राम्ररी यसरी बुझिदिनुहोस् कि यो कुनै पार्टी होइन, यो नागरिक बचाउ अभियान हो। त्यसैले तपाईँहरू जति जोडिनु भएको छ एकदमै धेरै हृदयबाटै खुसी लागेको छ। र तपाईँहरूलाई त्यस्तो कुनै पनि टर्चरहरू आयो, कुनै समस्याहरू भयो भने सिधा म झापा जिल्ला संयोजक हो, सम्पर्क गर्नुहोस् हामीसँग। हामी तपाईँहरूका कुरालाई चाहिँ हाम्रो श्रद्धेय अध्यक्ष दुर्गा प्रसाईज्यू भाटा पुर्याइदिन्छौँ। जस्तै हाम्रो पूर्वाञ्चल विकास क्षेत्रका संयोजक दुरेन राईज्यू आउनुभएको छ, उहाँको पनि तपाईँहरूले सम्पर्क नम्बर लिनुहोस् होइन। तपाईँहरूका जे समस्याहरू छन्, कसैले तपाईँहरूलाई थ्रेट दिन्छ, हप्काउँछ, धप्काउँछ, ए केटा किन गयो तिमीहरू भन्छ भने सशक्त रूपमा प्रतिकार गर्नुहोस्। चुप्प लागेर बस्नुभयो भने झन् तपाईँहरूलाई पेल्छ। तपाईँहरू पेलिनु भनेकै तपाईँहरूका घर जग्गा सम्पत्तिहरू लिलाम हुनु हो क्या। त्यस कारणले गर्दाखेरि अब बोल्नुहोस्, तपाईँहरू पनि घर घरबाट तपाईँहरू सबै जाग्नुहोस्, जाग्नुपर्छ। अब यो हामी जागेनौँ भनेदेखि यिनीहरूले चाहिँ हामीलाई डुबाइसके, हाम्रो देशलाई त डुबाइसके। अब यी भ्रष्ट नेताहरू चाहिँ सबै विदेशतिर भाग्दैछन्। हाम्रो यो देशको चाहिँ सबै सम्पत्ति लिएर उनीहरू विदेशतिर राखेका छन्, अब भाग्ने तयारीमा छन्। त्यस कारणले अब यहाँ गाउँमा छिर्छन् भने कालो मोसो र जुत्ताको माला लगाएर चाहिँ यिनीहरूलाई लखेट्नुपर्छ। अब हामी पार्टीको होइन साथी हो, अब हामी भनेको यो नागरिक बचाउ अभियानको हो। त्यस कारणले हामीले यो राष्ट्रियता, धर्म, संस्कृति बचाउनको लागि भए पनि हामी जाग्नुपर्छ, हामी उठ्नुपर्छ आफ्नो आफ्नो ठाउँबाट। तपाईँहरू उठ्नु भएन, बोल्नु भएन भने हेर्नुहोस् त, न धर्म छ, न संस्कार छ, न संस्कृति छ, केही छ त हाम्रो? केही छैन। त्यस कारणले गर्दा हामी जिउँदो लास जस्तो भएर टुलु टुलु हेरेर बसिरहेको छौँ। अब यसरी बस्ने होइन, प्रतिकारमा उत्रिनुपर्छ। तपाईँहरूलाई केही समस्या पर्यो, तपाईँहरूलाई पुलिसले, प्रशासन कसैले पनि त्यस्तो टर्चर दिन्छ होइन, धरपकड गर्छ भने हामीलाई सिधै सम्पर्क गर्नुहोस्। तपाईँहरूलाई हामी 24 घन्टाभित्रमा बाहिर ल्याउँछौँ र हामी जेल नेल जहाँ जानुपर्छ, मर्नको लागि हिँडेको हो नि त हामी त। हामी मर्न पनि तयार छौँ, हामीलाई मार्छ भने हामी मर्न तयार छौँ, तर हामी दुर्गा प्रसाईको चाहिँ यो अभियानलाई हामी छाड्दैनौँ साथीहरू। किनभने यही अभियानले तपाईँलाई पनि बचाउँछ, यो राष्ट्रलाई पनि बचाउँछ। अरू यी झोले नेताहरू कसैले बचाउँदैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू अब यो अभियानमा जोडिनु भएको छ। अब कुनै पार्टीको होइन, अब घरका अभिभावकहरूलाई नि भन्ने, यो पार्टीको सदस्यता फ्यालिदिनुहोस्। अब हामी भनेको यो अभियानमा लाग्नुपर्छ। यो पार्टीले देश सकिसक्यो होइन, हाम्रा दाजुभाइ दिदीबहिनीहरू सब विदेशमा पठाएको छ। भोलि घरमा केही समस्या पर्यो भने छैन, कोही मरु मराउ भयो भने कहाँ धान्ने मान्छे युवाहरू छैन। आफै सोच्नुहोस् त, 12 पढिसकेपछिबाट यहाँ पढ्ने व्यवस्था छ छैन। सबै विदेश गइसकेपछि अनि यहाँ दुःख गरेर कमाएर मकै धान बेचेर अलिकति जम्मा गरेको पैसा कहाँ जान्छ? स्कुल फी तिर्न, कलेज फी तिर्न विदेशै जान्छ। उनीहरूले त काम गर्नु पाउँदैन। अनि जग्गा बेच, उता पढाउन पठाऊ, फेरि विदेश पठाउँदा घर जग्गा राख ब्याङ्कमा सबै लिलाम गरिदिन्छ। त्यस कारणले पनि तपाईँ हामी चाहिँ यो अभियानमा जोडिनुपर्छ। अब तपाईँहरू सशक्त भएर अगाडि बढ्नुहोस्, तपाईँहरूलाई हामी साथ दिन्छौँ।
सही कुरा गर्नु
तपाईँहरूका समस्याहरू, गाउँका समस्याहरू हामी भट्टामा ल्याउनुहोस्, हामी सम्बोधन गर्छौँ।
हो नि। हामीले तपाईँको जस्तो कति तपाईँको खर्च सरकारी कति खर्च सरकारी भन्नुभयो तपाईँको तपाईँको सरकारी तपाईँको 30,000 तपाईँको 30-40 हजार रुपियाँ दिएर राखेका छन्।
हामीले सकेनौँ भने हामी हाम्रो श्रद्धेय केन्द्र अध्यक्ष हुनुहुन्छ दुर्गा प्रसाईज्यू, उहाँ भनेको एउटा जङ्गबहादुर राणा जस्तो भएर चाहिँ जन्मिनु भएको छ।
र तपाईँको अर्को प्राइभेटमा 12,000 रुपियाँ 14,000 रुपियाँ दिन्छ प्राइभेटमा, त्यहाँको पढाइ राम्रो छ, सरकारी नराम्रो पढाइ किन हुन्छ?
उहाँले अस्ति हेर्नुहोस्, काठमाडौँमा पनि 16 परिवार मारवाडीहरूका चाहिँ फोटोहरू सार्वजनिक गर्नुभयो।
सरकारी प्राइभेटमा हामीले महिनाको 5,000 6,000 एउटा बेडको एउटा खानापिना तिर्नुपर्ने, हामीले हामी मर्छौँ नि। अब सरकारी हामीले फ्री पढाउँ, हामीले 6,000 पाउँदाखेरि त हामीले किन हामीलाई त्यो 5,000 6,000 तिर्न पर्छ नि, होइन?
अस्ति 15 गते बिर्तामोडमा राजनीतिक दलका केही नेताहरू आर्जु राणा, गगन थापा अनि यो महाप्रसाद दुलाल भन्ने माडेको एउटा हली छ गोठालो हो, त्यो गोठालोहरूको पनि उहाँले चाहिँ सार्वजनिक गरिदिनु भयो।
चाहिँ हामीले बुझ्नुपर्छ है तपाईँले चाहिँ त्यो समाउनु हामीले क्या
अब हामी बोल्न डराउने होइन, बोल्नुपर्छ युवाहरू।
हो एउटा
हेर्नुहोस्, बोलेन भनेदेखि यिनीहरूले हामीलाई जिउँदै मार्छन्। अहिले हामीलाई त यो स्लो पोइजन जस्तो नि एउटा विष छर्दिरहेछ क्या, बिस्तारै हामीलाई मारिसके।
यो जग्गाहरू सबै तपाईँको सबै सबै तपाईँको यो अरूले गर्ने यहाँ तपाईँ केही छैन, हामीले गर्ने हो तपाईँ यहाँ हामीले निकाल्ने हो,
हेर्नुहोस्, त्यस कारणले गर्दा हामी जाग्नुपर्छ।
गर्ने हामीले।
घर घरमा गएर चाहिँ अब तपाईँहरूले पनि यो अभियानलाई चाहिँ यो अभियानको बारेमा बताउनुपर्छ।
हिस्सा भनेको मकैको दाम छैन नेपालमा के को दाम छ नेपालमा?
युवाहरूले अब स्कुल, कलेज, गाउँ घर सबैतिर तपाईँहरूले आफ्ना साथीहरू, आफ्ना अभिभावकहरू, आफन्तहरूमा चाहिँ यो कुराहरू पुऱ्याएर बुझाएर होइन अब पार्टीमा लाग्ने होइन, हामी अभियानमा लाग्ने, हामी राष्ट्र बचाउने, हामी बाउआमा बचाउने हो, धर्म संस्कृति बचाउने हो।
नेताहरूले तपाईँको लुटे, तपाईँको धेरै मान्छेले तपाईँको हरेक कुरा त्यो त हजारौँ किसान नेतासँग छ तपाईँको हामी सम्पत्तिसँग केही हामीसँग नेताहरू त तपाईँ जित्दा भाइ त होइन, उनीहरू मात्रै घर बनाउनु, अरूको सम्पत्ति बनाउनु कहाँबाट पैसा आयो त्यो अचम्म छ नि कुरो।
बाउआमालाई डिप्रेसनमा गएर चाहिँ मर्न बाध्य नबनाउने हो क्या साथी हो। त्यस कारणले गर्दा हामी चाहिँ युवाहरू अब जाग्नुपर्छ, खुन तताएर निक्लिनुपर्छ क्या। अब तपाईँहरू लड्नुपर्छ।
लड्नुपर्छ,
तपाईँहरू लड्नु भएन, बोल्नु भएन भनेदेखि डराउनु भयो भने सकियो, भोलि उठ्दा यो देशको नामै रहँदैन।
हुँदैन हुँदैन, कि मार्नुपर्छ कि लड्नुपर्छ, गर्नु चाहिँ पर्छ।
हेर्नुहोस् त, अहिले बिहारतिरका चाहिँ बिहारीहरूलाई नागरिकता बाँडेर पश्चिमतिर चाहिँ हाम्रो यो मधेस प्रदेश नाम राखेर अब त्यो सिक्किम जस्तो दार्जिलिङ जस्तो बनाएर टुक्र्याउँदैछन्। यो कुरा हामीले बुझ्नु जरुरी छ। तपाईँहरूले हेर्नुहोस्, इतिहासहरू पनि पढ्नुपर्छ, बुझ्नु भएन? अब त्यहाँनिर चाहिँ सबै बिहारतिरको मान्छेलाई नागरिकता दिएपछि भोलि जनमत सङ्ग्रह हुन्छ।
सिक्किम पनि हाम्रै त हो, दार्जिलिङ हाम्रै त हो नि, दार्जिलिङ हाम्रै त हो।
जनमत सङ्ग्रह हुँदाखेरि कसैले नेपालको पक्षमा भोट हाल्दैन, उनीहरूले त छुट्टै प्रदेश बनाएर सिक्किम जस्तो बनाउनलाई त्यहाँ भोट हाल्छन्। यो एउटा ग्रान्ड डिजाइन हो, यो युवाहरूले बुझ्नु जरुरी छ। त्यस कारणले गर्दाखेरि अब हामी पार्टीमा लाग्ने होइन, यी पार्टीका झोले नेताहरूलाई बाटै बाटाले हानेर चाहिँ हामीले लखेट्नुपर्छ। त्यो आँट र साहस हुनुपर्छ। तपाईँहरूलाई केही पऱ्यो भने हामी त्यतिखेर 24 घन्टाभित्रमा हामी निकाल्छौँ, नडराउनुहोस्, ठोकिहाल्ने हो यिनीहरूलाई, गाउँभित्र छिर्नै दिने होइन।
घरमा आएर दिइहाल्ने भाटाले ठोकी सबै ठोकिहाल्ने, दिइहाल्ने हो।
अब हामी यो अभियानमा जुट्यौँ, अब कि मर्छौँ कि मार्छौँ, हामी मर्नदेखि पनि डराउँदैनौँ। कसैले हामीलाई मार्छ भने आइज हान, हामी यो दुर्गा प्रसाईले चालेको यो अभियानको लागि हामी पहिलो शहीद हुन तयार छौँ भनेर यसरी निक्लिनु पर्छ साथी हो तपाईँहरू। नत्र भएदेखि हाम्रो देश बेचेर खाइसके माडेहरूले, तपाईँहरूले देखिराख्नु भएको छ। ब्याङ्कबाट यो 2 नम्बर डुप्लिकेट नोटहरू त ब्याङ्कबाटै चल्न थाल्यो नि त।
सबै सबै ऋण परिसक्यो हामी।
अस्ति हेर्नुभयो होला न्युजहरूमा, एनआइसी एसिया भन्ने ब्याङ्कले आफ्नै ब्याङ्कको ट्याग लगाएको त्यो पैसाहरू चाहिँ एउटा गाडी मात्रै समातियो।
सबै सही कुरा हो।
त्यतिखेर 18 गाडी चाहिँ इन्डियाबाट आएको थियो, त्यो नेपाली नोटहरू 1000 दरका नोटहरू 18 गाडी आएको थियो, जम्मा एउटा गाडी मात्रै पक्र्यो। अहिले हरेक ब्याङ्कमा गएर चाहिँ हामीले छापा हान्ने हो भने त्यहाँ सबै डुप्लिकेट नोट छन् सबै। माडेहरूले ती पैसा जति चाहिँ हाम्रा नेपाली पैसा ओरिजिनल पैसाहरू जति डलरमा कन्भर्ट गरेर सबै विदेश लगिसके, यिनीहरू भाग्ने तयारीमा छन्। अब हरेक टोल टोल गाउँ गाउँबाट उठेर ती पैसा पनि फर्काउने र सरकारीकरण गर्ने। जस्तै हेर्नुहोस् ललिता निवास, बालुवाटार काण्डहरू, अब यहाँ हाम्रै छर छिमेकमा नि कति भ्रष्टाचारका छन्, तपाईँहरूका जनप्रतिनिधिहरूले कति भ्रष्टाचारका, अब सोधीखोजी गर्ने, वडामा जाने, गाउँपालिका जाने, कहाँ कहाँ भ्रष्टाचार भएको छ सोधीखोजी गर्ने।
अब नेट सबै छ नि, सबै देखिहाल्छ
तपाईँहरू नेपाली नागरिक हो, तपाईँहरूलाई त्यो सोध्ने र बुझ्ने अधिकार छ। तपाईँहरू एक्लै जाँदाखेरि उनीहरूले त्यो खालको विवरण दिँदैनन् भने यो टिमै जानुहोस् न, टिमै जानुहोस्। यदि भ्रष्टाचार भएको छ भने तुरुन्तै त्यही कालो मोसो दलेर जुत्ताको माला लाएर घुमाइदिनुहोस् गाउँभरि। भोलि त्यसले चाहिँ त्यो पार्टीको सदस्यता छोडेर हाम्रै अभियानमा आउँछ है। यति भन्दै म अहिले चाहिँ मेरो यो दुई शब्द यहीँ बिसाउँदछु भन्दै धन्यवाद सबैजनालाई।
साह्रै राम्रो कुरा गर्नुभयो।
यो देशमा हामीलाई मरे तुल्य बनायो। न यहाँ कल कारखाना छ, न भन्नुहोस् फ्याक्ट्री छ। यो देशको, यो नेपालको सबै ठुलो शान्तिवीर उनीहरूकै, जगदम्बा उनीहरूकै, एपी वान उनीहरूकै, टोटल चलेको यो नेपालमा चलेको कल कारखाना, उद्योग कारखाना, मिडिया सबै मारवाडीको।
यहाँभन्दा पनि बाहिर बाहिरै हुन्छ होला।
नेपालमा भनेको नेपालीको केही पनि छैन, सबै मारवाडीको। र यो उनीहरूलाई कसरी सम्भव भयो भन्दाखेरि नेताहरूले भ्रष्टाचार गरेको पैसा, भ्रष्ट गरेको पैसा मारवाडीलाई दिए, आफूले राख्दा त पक्रिन्छ भोलि, होइन त? त्यो कारणले गर्दाखेरि ठ्याक्कै मारवाडीलाई दिए। अब दिँदाखेरि के त भ्रष्टाचार गरेको पैसा त अब लिखित हुँदैन, तनासुर हुँदैन, त्यत्तिकै दिनु पर्यो। त्यत्तिकै दिँदाखेरि के गर्यो उनीहरूले भन्दाखेरि सिधै पैसा नेपालमा लगानी नगरिदिएर उनीहरूले इन्डिया लगे। टोटल नेपालको पैसा लगेर इन्डिया लग्यो। र नेपालमा पैसा नभएकोले गर्दाखेरि आज ब्याङ्क धाराशाहीमा छ र टोटल नेपालको कल कारखानादेखि लगेर अब पहिला त कल कारखाना त सिधा सिधा यिनीहरूले होइन, जुन छ हाम्रो पहिलाको बाँसबारी थियो, कागज कारखाना थियो, जुट मिल थियो, चुरोट कारखाना थियो, सबै सिधा यिनीहरूले। त्यो सिद्धिसक्दा पनि त्यस पछाडि चाहिँ भ्रष्ट गरेर अरू सबै पैसा इन्डिया लगेर अहिले मरेतुल्य बनाए। हामीसँग केही छैन, अब चल्ने बाटो पनि छैन, केही छैन अब। र दोस्रो कुरा, जानी नजानिकन हाम्रो गार्जेनहरूले, बाउ आमा अर्थात् दिदी बहिनी सबैले एउटा गाउँमा लघुवित्त पसेर 15 जनाको झुन्ड बनाएर चाहिँ ऋण खुवायो।
ब्याङ्कले म्यानेजर पठायो, गाउँ गाउँ डुलाएर ऋण खुवायो। ऋण खाइरहँदाखेरि पनि ब्याङ्कसँग 5 लाखको ऋण खाँदाखेरि 50 लाख अर्थात् 1 करोडको धितो लिएर ऋण खाने बनायो, होइन? अनि ऋण तिर्नु सक्ने वातावरण नबनाएपछि जम्मा 5 लाख रुपियाँ ऋण खाँदाखेरि 50 लाखको सम्पत्ति हाम्रो लाने भयो, सक्ने भयो।
फोन गर्छु ल अहिले।
हामीलाई त यिनीहरूको ग्रान्ड डिजाइनमा के बनायो भने सुकुम्बासी बनाउन खोज्यो यिनीहरूले, होइन? अब केही 16जना माडीहरूले चाहिँ हामीलाई सुकुम्बासी बनाएर हामी बन्ने त नबन्ने, देश त हाम्रो होइन, खबरदार त हामीले गर्नु पर्यो। हिजो हाम्रो बाबुआमाले त इङ्ग्लिस बोल्नु जान्दैन थियो होला, इङ्ग्लिसमा सिग्नेचर गर्नु जान्दैन थियो होला, त्यो सबै डकुमेन्ट इङ्ग्लिसमा थियो, ऋण खाए। तर अब हामी त युवा त जान्दछौँ नि त, अब यो देशको खबरदारी त हामीले गर्नुपर्छ, होइन? त्यो कारणले गर्दाखेरि आज एउटा देशको सपुत भनेको चाहिँ दुर्गा प्रसाई जन्मिनु भएछ, होइन? दुर्गा प्रसाईले बोल्दै आएको 10 वर्ष अगाडिदेखि बोल्दै आएको कुरा हामीलाई पनि ए त्यत्तिकै दाइ बोल्नुहुन्छ, दुर्गा प्रसाईले बोलेको कुरा के हो र भन्ने लाग्थ्यो। तर हेर्दै हेर्दै आउँदा, बुझ्दै बुझ्दै आउँदा वास्तविक त माडेहरूले देश सकेको रहेछ र हाम्रो भ्रष्ट नेताहरू मिलेर त देश सकेको रहेछ। अब चाहिँ हाम्रो के भन्दाखेरि हामी युवाहरू लागेर यो देश खबरदारी गरेर यो देशको शासन शक्तिमा चाहिँ हाम्रो एजेन्डा बोकेको मान्छे पुग्नु पर्यो। र दोस्रो कुरा के छ भन्दाखेरि एउटा सिङ्गो व्यक्ति दुर्गा प्रसाई भनेको त एउटा व्यक्ति मात्रै हो, होइन र? आज उहाँसँग त केही पनि छैन, एउटा अभियन्ता न त हो। एउटा अभियन्ताले गरेको काम तपाईँले मूल्याङ्कन गर्नुभयो होला। अनि यी कयौँ वर्ष अगाडिदेखि पार्टी खोलेर बसेका, हामी पार्टीका चाहिँ यो गर्छौँ, यो त्यो गर्छौँ भनेर त्यो राष्ट्रवादको कुरा गरेर भ्रष्टाचार गरेर हिँडिरहेको देख्नु भएको होला। उहाँले कति काम गर्नुभएको छ र हाम्रो एउटा अभियन्ताले कति काम गरिराख्नु भएको छ, यो त सबै मूल्याङ्कन तपाईँको छ। त्यसो गर्दाखेरि हिजो दुर्गा प्रसाईले दुबईबाट कति लास ल्याउनु भयो, होइन? कति दुःख परेको चेलीबेटी बेचेको चेलीबेटीलाई ल्याइराख्नु भएको छ। सामाजिक कामहरू त्यतिकै गरिराख्नु भएको छ, स्कुल बनाइदिइराख्नु भएको छ। त्यही त बिर्तामोड 2 को मनमा 3 करोड लगाएर बनाइदिनु भयो। अहिले माथि सिस्नेमा बनाउँदै हुनुहुन्छ, अस्ति भर्खर हस्तान्तरण गरिदिनु भयो, त्यहाँ पनि 3 करोड गरिदिनु भयो। यो तल 1 नम्बरमा हजारवटा कल त्यो मुस्लिम समुदायलाई गाडेको देख्नुभयो होला, होइन? उहाँले अस्ति भर्खर रुसियाबाट 8 जनाको 6 जनाको टिकट पठाएर रुसियामा नेपाली फँसेको ल्याइदिनु भएको छ। दुबईबाट फेरि मान्छे ल्याउँदै हुनुहुन्छ। अब एउटा व्यक्तिले यत्रो काम गरिरहेछ भने उहाँसँग हामी कल्पना गरौँ न भोलि के गर्नु सकिन्छ, उहाँले भोलि के गर्नु सक्नुहुन्छ भनेर छ नि त। हामीलाई त आश छ, भरोसा छ र उहाँलाई सिङ्गो हाम्रो युवाहरूको साथ सपोर्ट देशव्यापी रूपमा जानुपर्छ भन्ने हाम्रो मेन अभियान, हामी अभियन्ता हो। र त्यसैले गर्दाखेरि युवाहरू ठाउँ ठाउँबाट हामीले आज भेला गरिरहेका छौँ। भोलि तपाईँहरूसँग जोडिँदै लानु होला, जोड्दै लानुहोस्, खबरदारी गर्दै लानुहोस्, होइन? र अर्को कुरा के छ भन्दाखेरि लघुवित्त ब्याङ्क सहकारीले यो हाम्रो गाउँका, विशेष गरेर गाउँ गाउँका हाम्रा अभिभावक भनौँ अर्थात् हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई चरम यातना दिइरहेछ। यो अवस्थामा त गरी खाने बाटो छैन, यो अवस्थामा पैसा हातमुख जोड्न गाह्रो भएको छ र उहाँहरूको ऋणको लागि चाहिँ लेखीले भनेर मर्ने तुल्य बनाएका छन्, आत्महत्या गर्न बाध्य बनाएका छन्। र त्यसरी गर्दाखेरि हामीले के भनेको भने ठिक छ, सरकारलाई हामीले एउटा बिन्ती बिसाइरहेका छौँ अथवा हामीले चाहिँ आग्रह गरिरहेका छौँ। एनसिएल काण्डको त्यत्रो कर छली गर्दाखेरि हुँदो रहेछ त, होइन? कर नतिरेको त्यसलाई कारवाही छैन। त्यत्रो 32 अर्ब के मारवाडीको फ्याक्ट्रीहरूलाई बिजुलीको बिल माफ गर्दा हुँदै रहेछ। अनि हाम्रै नागरिकले, हाम्रै देशको नागरिकले खाएको ऋण चाहिँ मिना गर्न सक्दैन त? ठिक छ, सक्दैन भने नसकोस्, केही छैन, तर हामीले खाएको ऋण तिर्नुपर्छ, तिर्छौँ भन्ने भयो। तर तिर्दा पनि ब्याज डब्लेको डब्लै जानु भएन। अस्ति एउटा दाइले भन्नुभएको थियो, भाइ मैले जम्मा 5 लाख खाएको, मैले लगभग 5 लाख तिरिसकेँ होला, तर ब्याज डब्लेर अहिले ऋण पनि 5 लाख छ अरे क्या, कहिले घट्दैन अरे ऋण, त्यस्तो खालको छ क्या यहाँ। त्यो कारणले गर्दाखेरि के छ भन्दाखेरि ब्याज कम्तीमा पनि 6% भन्दा माथि तिर्न हाम्रो वातावरण छैन र हामी तिर्दैनौँ पनि, र यसलाई सरकारले ल्याउनुपर्छ भन्ने कुरा हो, होइन?
राष्ट्रिय राष्ट्रियता हैन, धर्म संस्कृति नागरिक बचाउ महाअभियानको बोल राज्यको पूर्वाञ्चल अध्यक्ष म प्रकाश हाडा है, सबैलाई नमस्कार गरेँ है। अनि तपाईहरुलाई अलिकति चासोको विषय होला है, यो बोल राज्य भनेको चाहिँ के हो भन्ने कुराहरू है। अनि बोल राज्य भनेको चाहिँ कस्तो भने यो अहिलेको सरकार चाहिँ एकदम भ्रष्ट सरकार चाहिँ चुप लागेर बस्यो कि। अब मान्छेले पानतला माथिबाट डाइभ दियो अरे मुनि आत्महत्या गरिरहेछ, कोही सांसद भवन अगाडि चाहिँ जलेर चाहिँ होइन आत्मदाह गरिरहेछन्, कोही विष खाएर मरिरहेछ। तर यो विषयमा चाहिँ सरकार चुप लाएर बसेको हुनाले गर्दाखेरि हाम्रो यो राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ अभियानले चाहिँ एउटा बोल राज्य भन्ने गठन गरेका छ र म चाहिँ त्यसको पूर्वाञ्चल अध्यक्ष हो है। अनि यो बोल राज्य भनेको चाहिँ बोरा दस्ता हो के, बोरा दस्ता। यस्तो यो भ्रष्टाचारीहरू, यो चोर निमुखाहरूलाई चाहिँ अहिले हरेक ठाउँमा भ्रष्टाचारहरू बढिरहेछ के। तपाईँको शैक्षिकदेखि लिएर मालपोत अब ठुल्ठुलो उयोतिर होइन, त्यस्तोहरूलाई चाहिँ अब त्यो भ्रष्टाचारीहरूलाई होइन, अब मेन त अहिले मान्छे धेरै नै अब पीडा परेको भनेको ब्याङ्क, लघुवित्त, सहकारीदेखि हो के। अनि त्यही भएर यस्ताहरूलाई चाहिँ हामीले अब तपाईँहरू कस्तो भने यस्तो भ्रष्टाचारीहरूलाई चाहिँ हामीले यो बोल राज्य गठन गरेर चाहिँ उनीहरूलाई हामीले त्यो खालको तपाईँहरूलाई कुनै खालको टर्चर दिएको पाइएमा होइन, तपाईँहरूलाई कुनै खालको टर्चर दिएको पाइएमा चाहिँ हामीले बोरा दस्ता गठन गरेको हो है। अनि 250 केजीको मान्छेसम्म अट्ने एउटा बोरा हामीले बनाएको छौँ है। अनि त्यही बोरामा हाल्ने यो कार्यक्रम हो। अनि तपाईँहरूलाई नि त्यस्तो कुनै पनि तपाईँको लघुवित्त यो सहकारी ब्याङ्कबाट कुनै खालको त्यो खालको टर्चर दिएमा होइन, तपाईँहरू पनि यहाँ यो उयसबाट पनि तपाईँहरू दुईजना यो उयसमा बस्न सक्नुहुन्छ है। यो अत्यन्त आवश्यक छ। त्यही भएर है तिनीहरूलाई हाल्नुको लागि चाहिँ हामीले यो उयो गठन गरेको हो। हामी एकपल्ट सम्झाउँछौँ, दुईपल्ट सम्झाउँछौँ, तिनपल्टको टर्नमा चाहिँ हामी बोरामा उनीहरूलाई अवश्य हाल्नेछौँ। खबरदार, यही मिडिया मार्फत चाहिँ म खबरदारी ती भ्रष्टाचारीहरूलाई चाहिँ खबरदारी गर्न चाहन्छु होइन भन्दै मेरो दुई शब्द यही नै आउँछु। धन्यवाद।
युवा दस्ताले चाहिँ के गर्नु पर्यो भने यहाँबाट लघुवित्तहरूको समस्या धेरै छ, म यहाँ धेरैहरू देख्छु यहाँ गाउँमा। अब यो दिनहरू चाहिँ हजुरहरूले रोक्नु पर्यो। अब यहाँ चाहिँ यिनीहरूलाई यहाँ छिर्न नदिने, यिनीहरूको वातावरण उठाउन नदिने, किनकि माडेबाट सञ्चालन भएका छन्। हामीले बुझिसकेका छौँ, विभिन्न सामाजिक सञ्जाल त हजुरहरू सबै हेर्नुहुन्छ होला। अब यो संरचना गर्ने चाहिँ युवा दस्ताले चाहिँ पूर्णवार्ता गर्नु पर्यो, किनभने अब यो देश जोगाउँ, राष्ट्र जोगाउँ, अनि यो भ्रष्टाचारीलाई खेदाउँ भनेर हाम्रो एउटा नारा पनि छ। किनभने अब हामी जागिनौँ भने, मरेको आत्मा जागेन भने अब केही हुनेवाला छैन नेपाल भन्ने कुरा जानकारी पाइसकेका छौँ। त्यसैले अब युवा शक्ति चाहिँ चाहियो। किन चाहियो भन्दा पार्टीको झोला बोक्ने चाहिएको होइन हामीलाई, राष्ट्र झन्डा मुनि चाहिँ आउनु पर्यो। किन पहिला राष्ट्र चाहिँ हाम्रो ठुलो कुरा हो है। अबको दिनहरूमा तपाईँको समस्या सम्पूर्णलाई तपाईँले जोडेर लगेर यहाँ भएका विकृतिहरूलाई खोदाल्ने, यहाँ भएको भ्रष्टाचारीहरूलाई न्यूनीकरण गर्ने, किनभने यो नामै काफी छ। फेरि युवा दस्ता भनेर जानुभयो भने नामै काफी हुन्छ है। हजुरहरूले यसरी चाहिँ बुझिदिनु होस्। अरूलाई चाहिँ तपाईँले ल्याउनु पर्यो, किन अब छोड्दै पार्टीको झन्डा बोक्न, किनभने पार्टीको झन्डा बोकेर गलियो, यी चोरहरूले हाम्रो फोटो बेचेर खाइदिए, खायो नि त, हाम्रो परिश्रम खाए, फोटो बेचे, घर परिवार सिधाइसक्यो यिनीहरूले, हामीलाई बाध्यता बनायो विदेश जानलाई यिनीहरूले।
अहिले
अब हामी रोक्नुपर्छ, यहाँ हामी सबै आएका छौँ, दाइहरू सम्पूर्ण जुट्नु भएको छ। अब हामी एउटा सङ्गठनमा छौँ। अब सबैभन्दा ठुलो कुरो चाहिँ हामी राष्ट्र जोगाउने र यो भ्रष्टाचारी खेदाउने नेतृत्वमा हामी लागेका छौँ है।
सेवाहरू है। अब माइकिङ छैन हामीसँग होइन, यो त मोबाइल त मैले त्यस्तो खोलेको छुइनँ होइन। यसरी आउनुभयो तपाईँहरूले, कतिको अब यसमा चाहिँ आउनुभयो, राम्रो लाग्यो, खुसी लाग्यो मलाई। गाउँघरमा एउटा छिमेकीको एउटा बच्चा पनि त माया लाग्दैन, लाग्छ लाग्दैन? केही भयो पानीमा लडी मऱ्यो भने पनि तान्नु पर्यो, त्यसलाई तान्नु पर्यो परेन? त्यस्तै हो। त्यही मलाई खुसी लाग्यो, तपाईँहरूसँग मलाई धेरै खुसी छ। तर वास्तवमा एउटा कुरो चाहिँ भनेदेखि कसैसँग पक्षमा नलाग्ने,
हो, यो एकदम राम्रो कुरो। ल ताली बजाइदिनु त, पार्टीमा नलाग्ने।
नलाग्ने
हो, नागरिक बचाउ अभियान एकदम राम्रो हो, यो एकदम ठिक छ।
राम्रो
भरे 15 त होइन 18 पो पुगेको पछाडि बुझ्दाखेरि त हामी त लेख्न पढ्न जान्दैनौँ, हामी त लाटा मान्छे, जता चाहे छिटा पनि हामीले थिच्नै पऱ्यो।
15 लाख त लगानी गर्छु भनेर चाहिँ अब 2 लाख उहीँ राखेर चाहिँ अनि त्यहाँदेखि फेरि लु एक वर्षको उयो पनि राख्नुपर्छ भनेर राखेर अनि निकालेर अब 4 लाख रुपियाँ बुझाइसकेपछि 9 लाख रुपियाँ मेरो रह्यो।
त्यस्तोलाई सर भन्नु हुँदैन हौ, भ्रष्टाचारी भन्नुपर्छ।
9 लाखमा उहाँहरूले किन मेरो जग्गा बेच्नुभयो? यो त म एकदम
त्यो कति पर्ने जग्गा हो तपाईँको?
मेरो जग्गा यहीँ माथितिरको कट्ठाको 5 लाख रुपियाँ
कति कट्ठा छ?
अहिले 13 कट्ठा छ।
13 कट्ठा। एक कट्ठाको 5 लाखको दरको 13 कट्ठा जग्गा राखेर तपाईँले कर्णाली सहकारीबाट लोन लिनुभयो।
ल लिएको।
15 लाखमा 13 लाख रुपियाँ हातमा दियो, त्यसमा पनि सेवा शुल्क के के घटाउँदा लगभग 12 12.5 लाख रुपियाँ तपाईँको हातमा पर्यो।
हजुर,
तपाईँले तिर्दै हुनुहुन्थ्यो,
मैले 4 लाख चाहिँ तिरिसकेको
तिरिसक्नु भएको थियो, बिचमा लकडाउनमा छोड्नुभयो तिर्न।
लकडाउनमा छुट्यो र उहाँलाई मैले के भने सर अब अहिले मैले जुन उयो गरेर तिर्दैछु यो तिरेको अब ब्याजमा तपाईँको 20,000 25,000ले त तपाईँको ब्याजै पुग्दैन भन्नुहुन्छ हामीलाई महिनाको।
अहिले तपाईँको जग्गा बेचिसक्यो,
मेरो जग्गा अहिले छैन यहाँ, कर्णालीमा गएर डाटा हेर्दा हुन्छ। मैले त्यहाँको अलिकति फिस निकालेर यस नानीलाई मैले त्यो कागज चाहिँ ल्याइराखेँ भनेर मैले झिकाइरहेको छु यहाँ।
अब के गर्नुहुन्छ? जस्तो
सम्पूर्णमा त म के भन्न चाहनुहुन्छ भने उहाँदेखि दुःख गरेर यहाँ हाम्रो टोलमा आएर यसो लघु वित्तीयको बारेमा यस्तो यस्तो भन्ने कुराहरू सुनाएर एक त र खुसी लाग्यो। र हाम्रो यो 1203 टोलीलाई पनि अब उहाँहरूको साथमा साथ हातमा हात मिलाएर यो उसको लागि हामीले धेरै तल परिसकेका छौँ। तल भन्दा भुइँ मुनि मात्रै छिराउन मात्रै बाँकी छ, धन्न धरतीमा चाहिँ टेकेर हिँडिरहेका छौँ, त्यस्तो अवस्थासम्म पुर्याइसकेको छ। अब यसलाई चाहिँ हामीहरूले के गरी गर्नुहुन्छ भनेर उहाँ सल्लाहहरूले गर्दाखेरि आज मलाई यो पदमा दिनुभएर खुसी लागेको छ। अरू मेरा टिमहरूलाई पनि म के भन्न चाहन्छु भने सहयोग गर्नुपर्छ सबैलाई, एकजनाले मात्रै ताली, एक हातले मात्रै ताली बज्दैन, दुई हातले ताली बजाउनुपर्छ। त्यसै गरेर म पनि अब भर्खर अब यहाँ सुरु गरेछु। र यस्तो यो लघु वित्तीयहरूले ऋणको ऋण हो, उहाँहरूले अघि भन्नुभयो 8% भनेर दिएको हुन्छ, तर पछि तिर्ने बेलामा त्यसलाई ब्याजको स्याज स्याजको स्याज गर्दाखेरि लगभग 30, 40, 50%सम्म उनीहरूले कर असुली गरेको मलाई पनि थाहा छ, मैले पनि लिएर खाएको हुँ। र त्यसको लागि त्यसलाई चाहिँ सिधै अब जरोसँग हटाउने भन्ने एउटा अभियान यो हामीहरूले अब युवा नागरिक छौँ, यो झन्डा मुनि बसेर हामी सबै यो यिनीहरूलाई चाहिँ खेदौँ, यो भगाउँ, यो चाहिँ अब हटाउँ र एउटा राजतन्त्र एउटा हाम्रो एउटा ल्याउनुपर्छ भन्ने अभियान सुरु गर्न आज यहाँबाट सुरु गरेका छौँ। र यस्ता यस्ता फेरि फेरि भोलि पर्सि अर्को अर्को ठाउँमा गएर हाम्रो 7वटा ठाउँमा वडामा गएर चाहिँ यसरी कमिटी गठन गरेर चाहिँ अनि त्यसपछि लागि पर्नेछौँ भन्ने गर्दै म दुई शब्द छु।
सर, तपाईँ नागरिक युवा दस्ताको यो बाह्रदशी गाउँपालिकामा तपाईँ संयोजक,
हजुर
यस एरियामा धेरै पीडितहरू देखिए, कतिपय पीडितहरू निस्किन लजाइराख्नु पनि भएको छ, त्यो पनि बाहुन छेत्रीको जहाँ बाहुल्यता छ त्यो एरियामा कोही पनि निस्किनु भएको छैन, आदिवासी राजवंशी समुदायमा चाहिँ निस्किराख्नु भएको छ।
छन्
तपाईँ एकजना पनेरू थर भन्नुभयो, सापकोटा, अब कसरी हाम्रो अरू समुदायलाई पनि बाहिर निकाल्नुहुन्छ तपाईँहरू?
सापकोटा। हजुर, अब हामी के गर्न चाहन्छौँ भने सबैभन्दा पहिले त अब त्यो पहिले बुझ्ने, अब यो हाम्रो संयोजकको 5जना टिम छौँ, पहिले गएर कसको के के छ, अब कति कसले खाएका छन्, के गरेका छन्, त्यो यसो बुझ्ने, अब भन्ने पनि भन्छन्। त्यसपछि त्यसको साथी गर्दा अब भर्खर त सुरुवात हुँदैछ, छिटो ढिलो भन्ने कुरो बेग्लै छ, चाँडो र ढिलो भन्ने बेग्लै छ, तर भर्सक यी सबै कुराहरू बुझेर चाहिँ हामी सबैको मुखबाट निकाल्ने, आवाज उठाउने एउटा प्रक्रिया बनाउने गर्छौँ।
तपाईँहरू योभन्दा अगाडि कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
पार्टीमा थियौँ भन्दा पनि पहिला थियौँ, धेरै पहिले हाम्रो बुवा त झन् कटरै हुनुहुन्थ्यो एमालेको, अहिले बुवाले पनि छोडिदिनु भयो। अब यो पार्टी भन्ने कुरो चाहिँ म पार्टीसँग ऊ पनि थिइनँ। त्यसपछि अब राप्रपामा आइयो, राप्रपामा मैले अब सिधै भनौँ न, अब के भन्नु, राप्रपा मैले टोलै मेरो सापकोटा टोलै राप्रपा बनाएँ र भोट पनि हाल्यो हाम्रो राजेन्द्रज्यूसँग पनि। अब त्यो पनि अब उहाँले पनि गर्ने त गर्नु भन्नुहुन्छ हो, तर त्यही रहेछन्, अन्तिममा माथि पुगेपछि त्यही रहेछ। यो बाटो बनाउने भनेर हामी उहीँ घरै गएका थियौँ राजेन्द्रज्यूको घरमा, हामी यहाँ 5-7 जना गएर 15 दिनमा हामी आउँछौँ त्यहाँ, अनि रिबिन काटेर सुरु गर्छौँ भन्नुभएको बाङ्गे बजारबाट
राजेन्द्र लिङ्गदेनको एजेन्डा पनि वैदिक सनातन हिन्दू राष्ट्र ल्याउने, राजा ल्याउने हो र यो अभियानको पनि त्यही छ।
ल्याउने चाहिँ कुरा हो, छु अभियान छ, मिल्छ मिल्छ।
फरक के छ? फरक के भेट्नु भएको छ तपाईँले?
फरक चाहिँ अब मैले त्यो अहिलेसम्म बुझेको छुइनँ। फरक चाहिँ अब खोइ हामी पनि राजा ल्याउने भन्दै करायो, राजेन्द्र जिन्दाखेरि अगाडि नारा लाउने मै थिएँ।
अब अहिले यता आउनुभयो नि, के हिसाबले आउनुभयो अहिले चाहिँ?
अहिले अब यो अब
आखिर एजेन्डा त फरक छैन भन्नुभयो।
एजेन्डा फरक छैन, तर के छ भने अब यो हाम्रो एक त सबभन्दा सर्वप्रथम त ब्याङ्किङ कारोबार, ब्याङ्किङ कारोबारले लु अब यसो पालन गर्छु भनेर गऱ्यो भने।
अनि यो ब्याङ्कको कुरा राप्रपाले चाहिँ उठाइँदैन,
अहिलेसम्म उठाएको पनि छैन, उठेको पनि छैन।
फरक छ नि।
फरक यही हो, यही हो।
अब भनिदिनुहोस्, ब्याङ्कको समस्या उठायो भनेर तपाईँहरू आउनुभयो, अब यो समस्याको समाधान चाहिँ कसरी गर्नुहुन्छ?
यसो
तपाईँहरूले नै गर्नु पर्यो नि यस ठाउँमा।
अब समाधान कसरी हुन्छ, के हुन्छ, बिस्तारै पहिले बुझ्नु पर्यो होइन। ब्याजदर घटाएर हुन्छ कि बा होइन, बा भर्सक सके त अब सबैको मिना गराएको छ, कति कतिपय अब यो बिजुलीको सबै मिना गरो, अब त्यो गर्न सके पनि आधी पनि मिना गरिदियो भने पनि त सहज हुन्छ नि नागरिकलाई बाँच्नलाई, चाहिँ बाँच्नको लागि अलिक सहयोग हुन्छ कि भन्ने उ गरेँ।
तपाईँ यहाँको संयोजक आजदेखि हुनुभएको छ र आज यो खादा माला लगाएर अबिर जात्रा मात्रै लगाउनको लागि नाटकीय रूपमा देखा पर्नुभएको हो कि भोलिका दिनमा साँच्चै नै तपाईँहरू भिडेर लाग्नुहुन्छ? प्रतिबद्धता यहाँ बुझाइदिनु।
अब यो कुरोमा नाटकै गर्ने हो भने मैले 10वटा काम छोडेर आएको छु, यहाँ देखा पर्न भनेर आएको होइन। किनभने यो खेती किसान गर्ने मान्छे हो, खेती किसाने मान्छे हो, अटो चलाउने मान्छे हो, दुई ठाउँबाट रिजर्भ आएको छ, छोडेर अब यहाँ अब नाटकीय रूपले यो लगाउने त होइन, पक्कै पनि छोडिँदैन, लागिन्छ।
छोड्नुहुन्न, यसका विरुद्ध लाग्नुहुन्छ।
साथीहरूले, संयोजक साथीहरूले पनि यसो सहमति गर्नु पर्यो। अनि अब ठाउँ ठाउँ अब यो हाम्रो 7वटा छन्, 7वटा उसमा गएर यसरी नै कमिटी गरेर 7 गठन गर्नु पर्यो र 7जनाको यहाँबाट अब मिल्ने संयोजकहरू गएर चाहिँ ठाउँमा अब जस्तै अब यहाँबाट गाउँबाट उता त्यहाँबाट जिल्ला, जिल्लाबाट यसरी जाने हो नि त प्रक्रिया, त्यसरी मिलाउने हो नि त।
सबैजनाले एउटा नारामा साथ दिनुहोस्। दुर्गा प्रसाई जाऊ।
जय हो।
अघि नै लगभग हाम्रा नेताज्यूहरूले, युवा साथीहरूले सबै कुराहरू जानकारी त गराइसक्यो तपाईँ मार्फत होइन। अब हामीले पार्टीको कुराहरू भन्दा पनि, नेताहरू भन्दा पनि यो थाकेर बुढो भइसक्यो, त्यो त भन्नै पर्दैन, अघि नै खुलाइसक्नुभयो होइन। अब पार्टीकै पछि लागेर जाने हो भने चाहिँ अब लगभग पार्टीको पछि लागेर 1-2 वर्ष मात्रै तपाईँ हामी लाग्यो भने नि तपाईँहरू अहिले नेपालको चाहिँ नागरिक हो भन्न चाहिँ पाउनु भएको छ अहिलेसम्म होइन। अबको 1-2 वर्षसम्म पछि लागेर जानु हो भने तपाईँहरू रातका रात सुकुम्बासी बन्नुहुन्छ
हो, सही हो, सही हो, सही हो।
है। त्यो भएको कारणले हामी यो घर घर, यो गाउँ गाउँ, बस्ती बस्ती किन छिरेको छौँ भने यति राम्रो एउटा हाम्रो सबभन्दा सानो देश होइन, हरेक कुराले चाहिँ एउटा भरिपूर्ण भएको एउटा देश, किन आज हाम्रो देशबाट अहिले युवाहरू किन पलायन भइरहेछ? यो नेताको कारणले हो नि त। नेताले चाहनु भने 1 वर्ष 2 वर्षमा डेभलपमेन्ट हुन्छ, बाहिरको मान्छे आएर यहाँ चाहिँ कमाउन आउँछन् क्या, भिसा लाएर यहाँ चाहिँ आउँछन् क्या मान्छे। र यस्तो देशलाई चाहिँ हाम्रो नेताहरूले चाहिँ शोषण गरेर चाहिँ सिद्धाइसक्यो होइन। अनि अझै पनि तपाईँ हामी चुप लाएर बस्यौँ भने तपाईँ चुप लाग्ने, म चुप लाग्ने होइन, सारा युवाहरू चुप लागेर बस्नुको फाइदा नै लिएको हो नि त यो त होइन। त्यो भएको कारणले सबैजना चाहिँ युवा साथीहरू जागौँ, यो नागरिक अभियानलाई चाहिँ सबैले समर्थन गरौँ, साथ दिउँ। अहिले हेर्नु त एउटा व्यक्ति क्या, झापा जिल्लाको एउटा व्यक्ति दुर्गा प्रसाई, दुर्गा भएर जन्मिनु भएको छ, उहाँलाई साथ सपोर्ट गर्ने कि नगर्ने तपाईँहरूले? अब दुर्गा दाई कुन पार्टीको नेता हो र, कुन एजेन्डा हो र दाईको? कुनै पनि छैन। विचार दाईको एउटा मात्रै के भने गरिब दुखीलाई एउटा चाहिँ सम्मान गरौँ, गरिब दुखी जहाँ छ त्यसलाई चाहिँ एउटा राजनीतिक इस्यु नहोस् होइन, नागरिकलाई बचाउँ, गरिब दुखीलाई चाहिँ उद्धार गरौँ। इतिहास छ हेर्नुहोस् त, तपाईँको कचन कमलमा 200वटा 300वटा कल लगेर बाँड्नुभयो होइन, घरै सानसानो घरहरू झोपडीहरू पनि बनाइदिनु भएको छ होइन। त्यो भएर विभिन्न ठाउँमा मन्दिरहरू पठाइदिनु भएको छ, हरेक कुराहरू छ नि त। तपाईँको साधारण एउटा, तपाईँको यही हाम्रो गाउँबाट एउटा साधारण एउटा बिरामी जाओस् त, तपाईँहरू जानु न 10 जना 15 जना, सकिएन हजुर, ल मैले गर्न सकेको यो है भनेर सिधै बोल्नुहुन्छ। तपाईँहरू जानु चाहिँ पर्छ क्या भेट्न, जानुहोस्, तपाईँहरू खुल्ला दिलको मान्छे हुनुहुन्छ। अनि यतिको मान्छेले चाहिँ अहिले तपाईँको चाहिँ एउटा देशलाई चाहिँ, सिङ्गो देशलाई चाहिँ, नेपाललाई चाहिँ एउटा व्यक्तिले थर्काइराख्नु भएको छ, जहाँ उहाँ कि हाम्रा नागरिक अभियन्ता, हाम्रा केन्द्रका अध्यक्षज्यू दुर्गा प्रसाईज्यू हुनुहुन्छ है। उहाँलाई अब तपाईँ हामी सबैले साथ सपोर्ट गरौँ। अब यो किनभने यो गठन भनेको यस्तो हो, तपाईँको यही गठनले चाहिँ हाम्रो यो बारदशी गाउँपालिका गठन भयो। अब त्यहाँदेखि हामी वार्ड वार्ड गठन गर्छौँ हो। वार्ड वार्ड गठन सकिसकेपछि तपाईँको सबै हाम्रो यो झापा जिल्लाभरिकै सबै एकचोटि युवा हाम्रो दस्ता चाहिँ प्रदर्शन हुन्छ हाम्रो। अब त्यो चाहिँ अब समय आउँछ होइन, कुनै समयमा अब दुर्गा दाईले नै अब तोकिदिनुहुन्छ होइन, अध्यक्षज्यूले तोकेको समयमा हामी उपस्थित हुन्छौँ। त्यसको लागि तपाईँ हामी सबै तयार हौँ। र एउटा कुरा है, तपाईँहरू यो के अरे यो लघुवित्तहरू, यो सहकारीका यो ब्याङ्कको मान्छे घर घर आएर टच गर्छ भने फोन गर्नुहोस्, हामी आउँछौँ तपाईँहरूकोमा है। तपाईँहरूकोमा हामी आउँछौँ क्या। अब हामीले के गर्नुपर्छ हामी गर्छौँ। र अनि तपाईँहरूले यो गठनलाई मात्रै समर्थन गर्ने होइन क्या, जति पनि साथीभाइहरू छ बुझाउने, सबैलाई मनाउने कुराहरू सबै के अरे एकजनाले 5जना बनाउने, 5जनाले 10जना बनाउने, त्यसरी डेभलपमेन्ट भएर जाने हो क्या हामी, होइन। अब अहिले यहाँ एउटा समिति गठन गऱ्यो अनि गएर सिरानी लाएर सुत्यो भने त काम दिएन नि त, होइन। त्यो कारण सबैजनाहरूलाई अझै पनि म एउटा छिमेकीको एउटा गाउँपालिकाको नाताले सबैलाई यो नागरिक अभियानलाई चाहिँ सबैले साथ सपोर्ट गरौँ, दुर्गा दाईलाई साथ दिउँ। यतिको मान्छे हामीले पाइँदैन पनि, खुलेर बोल्नुपर्छ, तपाईँहरू खुलेर बोल्नुहोस् होइन। अब दुर्गा दाईलाई पनि हामीले यो समयमा साथ दिउँ भने चाहिँ अनि हामी चाहिँ रहँदैनौँ है फेरि साथीभाइ हो है। त्यो भन्दै मैले यो अब एकमुष्ट भएर जागौँ। ल अब हामी अहिले यहाँ हल्दीबारी गाउँपालिकामा पनि एउटा गठन हुँदैछ होइन, त्यसको लागि हामी जाँदैछौँ। र सबैलाई सबै जागौँ भन्दै मेरो यो दुई शब्द अभियानको युवा दस्तावेजको युवा तर्फबाट चाहिँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
जय दुर्गा, दुर्गा प्रसाई।
कार्यकालको शुभकामना छ है, एकदम लाग्नुहोस्।
सबै युवा केटाहरूको कार्यकालको शुभकामना भाइ। त्यही बसौँ भाइ, अगाडि बसौँ न, फ्रेममै आउनुपर्छ।
ए अगाडि नै बसौँ, अगाडि नै, हजुर होते होते लाइनमै बसौँ है।
अर्कोलाई बोलाउँ, अर्कोलाई नेक्स्ट। तपेन्द्र तामाङजी भाइ, ल
ल हो भने जस्तै फेरि भेट्यो कोषाध्यक्ष।
है त हिजो माथि आएको थियो नि दमक होइन, एकैले पूजापाठमा। ल सदस्यलाई बोलाउँ।
ल यहाँ आउनुहोस् ल, ऊ यहाँनिर।
हुनु सम्पूर्ण हाम्रो क्षेत्र केन्द्र अब सबै आउनु हुनेलाई सबैलाई नमस्कार है। र नयाँ हाम्रो समितिहरू यहाँ हल्दीबारी गाउँपालिका संयोजक अथवा सचिव, सहसचिव र हाम्रो प्रत्येक सदस्यहरूलाई होइन, अब हामी गाउँपालिका मात्रै होइन, अब नेपालभरि नै लड्ने हो होइन, लड्नु चाहिँ। तर हल्दीबारी गाउँपालिकालाई एकदम हल्दीबारी गाउँपालिकालाई चाहिँ पहिलो प्राथमिकता दिएर यहाँबाट चाहिँ एकदम यो के को भनेर थाहा छँदैछ होइन। हामीले यसलाई कसरी हुन्छ अलिक बढाएर लानुपर्छ। अब म त यो विषयमा भर्खर भर्खर म यसमा पनि उयो हुँदै गरेको, त्यति धेरै कुरोहरू बुझेको छुइनँ। रहे पनि नागरिक बचाउ अभियान होइन, हामी अब बच्नुपर्छ, बाँच्नुपर्छ।
नागरिक अभियान मा सबै हाम्रा केन्द्र लेभलदेखि जोडिएर प्रदेशदेखि जोडिएर खटिराख्नुहुने, दौडिराख्नुहुने हाम्रा प्रदेशका इन्चार्ज धुरेन्द्र राईज्यू, झापा जिल्ला युवा जस्ताका अध्यक्ष गोपाल बोहराज्यू, उपाध्यक्षज्यूहरू, सचिवज्यूहरू, सदस्यज्यूहरू र पुनः नयाँ हल्दीबारी गाउँपालिकामा गठन भएका नयाँ समितिका जिम्मेवारी सभापतिज्यूहरू लगायत सम्पूर्ण सदस्य युवा भाइहरू, आज हामी किन दौडिरहेछौँ भन्ने विषयमा तपाईँहरू सबैलाई अवज्ञातै छ। न्युजको मार्फत होइन, तपाईँको अहिले विगत घटनाहरू हरेकबाट हामीले चाहिँ देखिरहेछौँ। अब हाम्रै गाउँको एउटा नेतृत्व पार्टीकै मान्छेहरूबाट पनि हामीले देखिरहेछौँ। र त्यसैको कारणले आज चाहिँ हामी यहाँ उपस्थित भएको कारणले चाहिँ सबैलाई सम्मान गर्दै जय नागरिक, जय नागरिक। पहिलो कुरा आज यो समिति जुन बन्यो त्यो समितिलाई एकदम बधाई तथा शुभकामना छ। र यो समितिले एउटा गाउँपालिका एउटा समिति बन्दै गर्दाखेरि यो समितिबाट हामीले एउटा आश अपेक्षा राखेका छौँ। त्यो आश पक्कै पनि हल्दीबारी गाउँपालिकाको 5वटा वार्डमा चाहिँ वार्ड गठन तत्कालै एक हप्ता र 10 दिनको भित्रमा हामीलाई एउटा रिजल्ट आउनेछ भन्ने हामीले आश गरेका छौँ। अहिलेका हाम्रो जिम्मेवारी सभापतिहरू लगायत टिमैलाई है, टिम मार्फतबाट। र अब दुर्गा दाईलाई नचिन्ने म्याक्सिमम् कोही पनि छैन, सबैले चिनिरहेकै हो। र दुर्गा दाई एउटा व्यक्ति सरकारसँग एक्लै लडेको र त्यो लडाइँ भनेको एउटा नागरिक गरिब दुखी तपाईँ हाम्रै लागि दुर्गा दाईले चाहिँ साथ सपोर्ट गरिरहेको हामीले विभिन्न माध्यमबाट देखिरहेछौँ। र पनि दाई अहिलेसम्म हार मान्नु भएको छैन।
दाइले कति कुराहरूमा एक्लै एउटा सरकारसँग च्यालेन्ज गरेर लडिराख्नु भएको छ भने तपाईँ हामी जस्तो युवाहरू चाहिँ घर गाउँमा लडेर बस्ने, साथ दिने कि नदिने? र यो अभियानले के भन्छ भने जो एउटा शोषक गरेर दमन गरेको छ अहिले जुन राजनीतिकका यो फन्डुहरू भन्छु म चाहिँ, फन्डुहरू क्या चुनावको अगाडि आएर घिउ जस्तो बोल्ने होइन, चुनाव सकेपछि माया छैन त्यो के अरे गाडीको सिसा लाएर देख्छ कि भनेर यसो गरेर हिँड्ने नेताहरू हामीले धेरै देखाएको छौँ नि त, चाखिसकेको छौँ नि त होइन। त्यो भएको कारणले चाहिँ अब तपाईँ हामी नै गाउँ बस्ती टोल परिवार सबै घरमा के छ, हामीलाई राइफल चाहिँदैन क्या, त्यो राइफल।
भ्रष्ट तस्कर नेता मुर्दाबाद, लोटे माडे मुर्दाबाद, दुर्गा प्रसाई बाघ हो, दुर्गा प्रसाई बाघ हो, दुर्गा प्रसाई जिन्दाबाद, नागरिक बचाउ महाअभियान।
बनाएका छौँ र उहाँलाई खादामाला लाएर सम्मान गर्न गोविन्द राईज्यू जिल्ला अगाडि उपसंयोजकमा हुनुहुन्छ योगेश गुरुङ, सचिवमा हुनुहुन्छ मोहन ओलीज्यू, कोषाध्यक्षमा हुनुहुन्छ अमित राजवंशीज्यू। र म 6 सदस्यको नाम लिन गइरहेको छु। नवीन पनेरू, धनबहादुर चबेगु, श्याम कुमार राई, जीवन खत्री,